ताली पड्काएर स्वागत गरिदिनु हुनको लागि हार्दिक निमन्त्रणा गर्दछु।
अलिक परे परेबाट ल, अलिक परे परेबाट। अहिले फोटो खिच्ने हो, खिच्न पाउँछ, फोटो सबैले पाउँछ। फोटो खिच्नको लागि आउनुभएको।
हामी पहिले हाम्रो उम्मेदवारको कुरा सुन्ने, फोटो अन्तिममा खिच्ने ल। सबैले फोटो खिच्न पाइन्छ, अहिले फोटो नखिच्ने। ज्ञानी मान्छेले भनेको मान्छ, को को ज्ञानी रहेछ हेर्छ, हातमा मोबाइल हिँड्ने चाहिँ ज्ञानी होइन। अब को रहेछ अज्ञानी? ठुलै मान्छे चाहिँ ज्ञानी हुन्न है क्या, एकछिनमा खिच्ने। अहिले यहाँ बोलिसक्ने अनि खिच्ने।
धुलो हो नि त यहाँ।
Hello, hello, hello.
नमस्ते। कति वर्ष पुग्यो? नानी तपाईँलाई? उनीहरूले दिन पाउँदैन। यहाँ उपस्थित सम्पूर्ण बुवाहरू, धेरै बुवाहरू, यहाँ आइबस्नु। मेरो बुवा यहाँ बस्नु। अब बच्चाहरूले धेरै ठुलो छोरो नगर्ने हो के? मैले जे भन्छु त्यो मान्ने। ओके? Okay, bye. हल्ला नगर्ने ल। दिदीले के भन्छ त्यो सुन्ने ल, अनि सिक्ने ल, हुन्छ? यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा, बुवाहरू, आमाहरू सम्पूर्णलाई मेरो नमस्कार। र आज म चुनावी घर दैलो अभियानमा छु। चुनावी घर दैलो अभियानमा बहिनी किन आउँछन् भन त? म किन आएको भन त?
भोट माग्न बोल्दिन न, के हुन्छ?
आमाहरूलाई त थाहा छैन, आमा दिदीहरूलाई त थाहा छैन चुनावी घर दैलो अभियानमा। जिन्दाबाद। म आज घर दैलो कार्यक्रममा तपाईँहरूसँग साक्षात्कार गर्न पनि आएको। फेरि उम्मेदवार हाम्रो रेखा हामीसँग आउँदै आइन, अनि भेट्दै भेटिनँ। भोट हाल्न त मन थियो हलोमा, तर आएकै थिइनँ, होस् हाल्दिनँ भन्ने हुन्छ नि त कहिलेकाहीँ हो, त्यो नहोस् भनेर म तपाईँहरूको अगाडि तपाईँहरू म साक्षात्कार गर्न आएको। र बुवा, अहिलेसम्म कतिपल्ट भोट हालिबक्स्यो भनिबक्स्नुहोस् त बुवा।
गयो। किसान हामीलाई दुःख प्रोग्राम बसिरहेका छौँ। मैले यो कुरा एकछिन प्लिज हल्ला नगरिदिनु न, एक मिनट मात्रै मेरो एक मिनट।
हल्ला बढी भयो, हल्ला बढी।
यो मैले यो प्रश्न अब किनकि हामीले दुःख पाएको छौँ नि त, भोलि यही प्रश्न यो बच्चाहरूले मलाई गर्छन्, अर्कोलाई गर्छन्। मैले बुवालाई तपाईँहरूको कारणले मेरो पुस्ता विदेशिन बाध्य भयो। तपाईँहरूले पार्टी जिताएर, नेता जिताएर हाम्रो क्षेत्र जितेन, न तपाईँले जित्नुभयो न मैले जितेँ, न तपाईँले जित्नु, कसैले पनि जितेनौँ। योपल्ट मोरङ क्षेत्र नम्बर 3 लाई जिताउँ भन्ने अभियान लिएर आएको छु बुवा। योपल्ट हरेक बासिन्दाले जित्नुपर्छ भन्ने अभियान लिएर आएको छु, होइन? सुन्नु न, म भन्दैछु, यहाँ यदि तपाईँहरू कोही कङ्ग्रेस, एमाले जो हुनुहुन्छ, तपाईँहरूलाई म प्रश्न गर्छु, पार्टीले जिताउनु, पार्टीले जित्यो नि त, हामीले पार्टीका नेतालाई पनि बनायौँ, जितायौँ, तर यहाँ किन धुलो उडिरहेछ भनेर म तपाईँलाई प्रश्न गरेँ भने उत्तर के हुन्छ, होइन? पार्टीलाई जिताउने, नेता बनाउने यो परम्परा अब अन्त्य हुनुपर्छ। पहिला हाम्रो क्षेत्र विकास हुनु पर्यो, हाम्रो भविष्य उज्जवल हुनु पर्यो, हाम्रो जीवन स्तर उच्किनु पर्यो। नबोल्नु नि प्लिज, यता भन्नुहोस्।
दाइको खल्तीमा हालिदिइसक्यो, थाहा नै पाउनु भएन।
योपल्ट म तपाईँहरूलाई मत माग्न आएको होइन, मलाई मतदान दिनुहोस् भन्न आएको होइन।
ए बल्ल थाहा पाउनु भयो। हेर्नु त।
योपल्ट मत लगानी गर्नुहोस्, तपाईँहरू लगानीकर्ता बन्नुहोस्, साउ ब्याज सहित फिर्ता लिनुहोस् भन्न आएको। योपल्ट म त यति धेरै मेरो पुस्ता त अभागी रहेछ, मैले दुईपल्ट भोट हालेँ, योभन्दा अगाडि अनि अगाडि त्यही हो मैले भोट हालेको। मैले विकल्प पाएको थिइनँ, मैले युवा पाएको थिइनँ भोट हाल्ने बेलामा नि बुवा, त्यही अनुहार, त्यही मान्छेहरूलाई, त्यही काम नगर्ने मान्छेहरूलाई भोट त हाल्नु पर्यो, होस् भनेर भोट हालेँ। तर म जस्तो युवा त्यो बेलामा पाएको भए म कति भाग्यमानी हुन्थ्यो होला। मैले भोट हाल्ने, मेरो पहिलो भोट गलत मान्छेलाई गयो, गलत यो देश बिगार्ने पार्टीलाई गयो, यो देश बिगार्ने नेतालाई गयो। मेरो हातले सही मान्छे पाएन त्यो बेला। तर अहिले यो चुनावमा देशभरि नै एउटा राम्रो मान्छेलाई मत हाल्ने विकल्प छ तपाईँहरूसँग। त्यो विकल्प म हो। मैले हलो चुनाव चिन्ह लिएर आएको छु बुवा। योपल्ट रेखा थापा जित्न होइन, योपल्ट हलो चिन्हले जित्ने होइन, योपल्ट राप्रपाले जित्ने होइन, योपल्ट यो चिन्ह लिएर म आए पनि यो क्षेत्रको मान्छेहरूले जित्नुपर्छ, हामीले जित्नुपर्छ, मोरङ क्षेत्र नम्बर 3 ले जित्नुपर्छ, न कि पार्टी र नेताले जित्ने। म यति भन्न आएको। योपल्ट तपाईँहरूले कसैले फकायो भने, कसैले तपाईँलाई भड्काउलान्, फेरि पनि म यो गरिदिन्छु त्यो केही नै गर्दैनन्, त्यो पत्याउँदै नपत्याए हुन्छ, त्यो दिवा सपना हो। त्यही भ्रष्टाचार गरेको मान्छे घुमिरहेछ यहाँ, मत मागिरहेछ, उसलाई कानुन लाग्दैन रहेछ। उसले कोरोना कालमा हामीमाथि गरेको कुरा पनि तपाईँले हिसाब किताब गर्नुभयो होला। उसलाई कानुन नलाग्ने, उनीहरूलाई केही नहुने, कानुन लाग्ने कसलाई? हामीलाई, हामी गरिब दुखीलाई नै हो कानुन लाग्ने। हामी नै दुखी, हामी नै पीडित, हामी नै गरिब, तर हामीले मत दिएर पठाएका मान्छेहरू धनी, उनीहरू आज चप्पल लाएर आउँछन्, भोलि महलमा यहीँ बाटो हिँड्दाखेरि कालो सिसामा सर्र हिँडिरहेको हुन्छन्, भोट माग्ने बेलामा चप्पल लाएर खुट्टा ढोग्न आउँछन्। अब पनि तपाईँहरूले यस्तो गल्ती नगर्नुहोस्। म त यो क्षेत्रको मान्छे हुनुको नाताले मलाई अधिकार छ भन्नलाई। म तेह्रथुमबाट आएको होइन, म ऊ त्यहाँ सिन्धुलीबाट आएको होइन, म विराटनगर बजारबाट व्यापार गर्दै यहाँ आएको होइन मत किन्नलाई। म यहीँ सल्लाहपुरको मान्छे हो, यहीँको मान्छे हो। म तपाईँहरूलाई अनुरोध गर्न आएको योपल्ट नि बुवा, हिजो जे जे गल्ती भयो भयो, योपल्ट हामी सबै मिलेर हाम्रो विजय गरौँ, हामी विजय बनौँ, यो क्षेत्रलाई विजय गरौँ भन्ने एउटा अठोट लिएर आएको छु। तपाईँहरूले योपल्ट मलाई मत लगानी गर्नुहोस्, म साउ ब्याज सहित फिर्ता दिन्छु भन्न आएको। तपाईँहरूले लगानी गर्दा भयो भने तपाईँ मालिक बन्छ।
अहिले त आफ्नो पार्टी गएछ, त्यहाँबाट फर्केर हेर्नु घुम्न आउनु होइन। आएर यहाँको देश विकास कस्तो हुँदैछ, कस्ता मान्छे बसेका छन् गाउँमा, चोखा चोखा हेरेर हजुरहरूले हेरिदिनु भयो भने हामी धन्यवाद मान्दछौँ।
मैले बुवालाई त्यसै यहाँ राखेको होइन। हिजो हामीले के गर्यौँ भन्ने कुराले आजलाई फरक पार्दैन होइन। अब आज के गर्छौँ भन्ने कुराले नि भोलिलाई फरक पार्छ। अब रोजाइ तपाईहरुको।